दिन दिएको छ। तर अब आगामी दिनमा जहाँ सरकार अल्पमतमा परिसक्यो र बहुमत हुन सक्ने कुनै सम्भावना छैन, त्यो अवस्थामा पनि म चाहिँ कुरेर बस्छु भन्ने कुरा त अब त्यो आफ्नो नैतिकताभित्र कति पर्छ पर्दैन त्यो चाहिँ व्यक्ति आफैले सोच्ने कुरा हो, तर प्राकृतिक चाहिँ होइन भन्ने मलाई लाग्छ। र अब अहिले चाहिँ नि सरकार अल्पमतमा परिसकेपछि एउटा प्राकृतिक कुरा र एउटा न्यायिक कुरा र परम्परा पनि के हो भन्दाखेरि संसारभरि कहीँ पनि अल्पमतमा परेको सरकारले दीर्घकालीन असर पर्ने खालको नीतिगत निर्णय गर्न सक्दैन। जुन नीतिले गर्दाखेरि भोलिका सरकारहरू अथवा भोलिका दिनमा पनि असर पर्छ, त्यस्ता दीर्घकालीन नीतिको निर्णय पनि यस अल्पमतमा परेको सरकारले गर्न सक्दैन। त्यस्तै अब आजका दिनबाट यो सरकारले कुनै पनि सरुवा बढुवा नियुक्ति गर्नु पनि अनैतिक हो। त्यस्तै मुलुक यो प्रदेशलाई पर्ने आर्थिक दायित्व वहन गर्नुपर्ने खालका निर्णय कुनै गर्नु पनि त्यो पनि त्यो नैतिक चाहिँ हुँदैन। र म यो पनि भन्न चाहन्छु कि आजका मितिपछि हुने कुनै पनि निर्णयहरू त्यसको दायित्व भोलि बन्ने सरकारले लिन सक्दैन। राजनीतिक सहमति र आवश्यकता अनुसारको सहमति बिना गरिने त्यो काम चलाउ सरकारको दायित्व आगामी सरकारले बोक्न सक्दैन, त्यो कुनै बाध्यता पनि छैन। त्यसैले गर्दाखेरि मेरो यो सरकारलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने प्राकृतिक त अहिले मार्ग प्रशस्त गर्नु नै हुन्छ, होइन म संवैधानिक बाटो अवलम्बन गर्छु र 30 दिन कुर्छु भन्ने हो भने पनि यी मैले जे कुराहरू भने ती कुराहरू चाहिँ नगर्नको लागि म ध्यान आकर्षण गर्दछु। र फेरि दोहोऱ्याएर भन्छु, यदि त्यस्तो भयो भने आउने सरकारले चाहिँ त्यसको दायित्व बोक्दैन, नबोक्न पनि सक्छ। त्यो कुरा पनि म पत्रकार साथीहरू मार्फत उहाँहरूलाई पनि सम्प्रेषित गराउन चाहन्छु। र जहाँसम्म अब भोलिको राजनीति कसरी जाला तपाईँहरूको प्रश्न त आइहाल्छ, त्यसै सन्दर्भमा पनि म छोटो कुरा गर्न चाहन्छु कि यो सरकार अहिले जुन सरकार बनेको छ, नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम बनेको सरकार हो। सिङ्गल एउटै कुनै पनि पार्टीको बहुमत नआइसकेपछि दुई वा दुईभन्दा बढी दलहरू मिलेर बनेको यो सरकार हो। अब यो सरकार चाहिँ नि नरहेपछि संविधान त स्वतः जाने भनेको धारा 168 को 3 बमोजिमको सरकार बन्ने हो। त्यो भनेको संसदमा सिङ्गल लार्जेस्ट पार्टीको संसदीय दलको नेतृत्वमा सरकार निर्माण गर्ने हो। अब जाने संवैधानिक बाटो भनेको त्यही हो। संवैधानिक बाटो पनि यही हो र राजनीतिक बाटो पनि के हो भन्नु होला भन्दाखेरि अहिले अब बन्ने गठबन्धन अथवा केन्द्रमा बनेको गठबन्धनमा रहनु भएको दलहरूको बिचमा छलफल हुने क्रममा यो गठबन्धन दलमा रहेका दलहरूले नेतृत्व गरेको ठाउँलाई यथावत राखेर नेपाल कम्युनिस्ट पार्टी एमाले नेतृत्व गरेको जुन जुन प्रदेश छ त्यसमा बाँकी गठबन्धनका दलहरूले नेतृत्व गरेर सरकारलाई अगाडि बढाउने भन्ने खालकै छलफल चलिरहेको छ र एक किसिमले आन्तरिक सहमति पनि त्यही किसिमबाट अगाडि बढेको छ। त्यसैले गर्दाखेरि गण्डकी प्रदेशको सरकार अब नेपाली कङ्ग्रेसको।